अहिले नै तपाईलाई निर्णय दिन्छु भन्ने आशयका उहाँले कुरा गर्नुभयो। मैले के भने त भन्दाखेरि म पहिला नेपाली काङ्ग्रेसको भातृ संस्थाबाट काम गरेर गएँ, नेविसङ्घबाट। यो इन्जिनियरिङ कलेजको म पहिलो सभापति हो, सोबीको पनि नेविसङ्घको पनि। त्यस पछाडि एउटा राष्ट्रियताको आन्दोलन पर्यो, राष्ट्रिय अखण्डताको आन्दोलन पर्यो, सामाजिक आन्दोलन गऱ्यौँ। अनि त्यस पछाडि अखण्ड नेपाल भन्ने पार्टी खोलियो। अखण्ड नेपाल पार्टीलाई फेरि वैकल्पिक राजनीतिक दलको जनताको समर्थन भएन। समर्थन भएन भनौँ भने काठमाडौँको टुँडी खेलमा पार्टी खोलियो। हामीले 1.5 लाख मान्छे भन्यौँ, कसैले 90-95 हजार भन्यौँ। बीबीसीको इन्टरनेसनल न्युजले 50देखि 60 हजार मान्छे जम्मा थिए भने सङ्ख्या कति थियो थाहा छैन, तर त्यही 50-60 हजार भोट पनि आएन त हाम्रो। म अखण्ड नेपालको प्रचार प्रसार गर्न मेचीदेखि महाकाली पुगेको छु। प्रत्येक कार्यक्रममा मान्छेले के भन्थे त भन्दा यत्रो ठुलो आमसभा त हामीले जीवनमा देखेकै छैनौँ भन्थे। तर मत आयो 40,000 पनि मत आएन। त्यस कारण वैकल्पिक राजनीतिक दललाई जनताले सुन्ने, राम्रो भन्ने, तर मत हाल्दाखेरि म त पहिलाकै आजदेखिको काङ्ग्रेस हो र आजदेखिको कम्युनिस्ट हो र भन्ने बाजेदेखिको काङ्ग्रेस हो भने मत चाहिँ नफेर्ने, मन त फेर्ने। कहिले फेर्ने त भन्दाखेरि सीताराम दाईले भन्नुहुन्थ्यो 4 वर्ष 11 महिना 29 दिन मेरा मान्छे हुन्छन् पोखरेली, एक दिन मात्रै मेरा हुन्नन्, त्यो भोट हाल्ने दिन भन्नुहुन्थ्यो। त्यस्तै हुने। त्यस पछाडि चाहिँ उहाँसँग कुरा गरिसकेपछि अब मलाई त्यो भएपछि मैले उहाँलाई के भने भन्दाखेरि यसरी म विभिन्न अखण्ड नेपाललाई नेपाली काङ्ग्रेसमा समाहित गरियो, म त्यहाँ जोडिएँ। अब पहिला काङ्ग्रेस भयो, फेरि अखण्डमा गयो, अखण्डबाट फेरि काङ्ग्रेसमा आयो, काङ्ग्रेसबाट फेरि रास्वपामा गयो। यो त पार्टी चार्जै हेर्ने एकदम पद लोलुप मान्छे हुन्छन्, यो लान्छना हुन्छ, नैतिकताको कुरा हुन्छ। रविजी, म अब राजनीति गर्दिनँ, तर तपाईँहरूले जुन आन्दोलन चलाउनु भएको छ मेरो नैतिक समर्थन छ। मिडियामा नआउने गरेर नदेखिने गरेर मैले गर्ने सहयोग चाहिँ म गर्छु भनेको थिएँ। र रास्वपाको धेरै दस्तावेज निर्माण गर्ने बेलामा उहाँहरूले मलाई वाट्सएपमा पठाइदिने र मैले आफूले जानेका कुरालाई लिपिबद्ध गरेर त्यो यस्तो किसिमका कुराहरू भइरहेको थियो। कालान्तरमा आएर फेरि आएर नेपाली काङ्ग्रेसले साधारण सदस्य पनि नरहने गरेर मलाई कारवाही गर्यो। ल हेर्नुहोस्, घरमा आरामले रिटायर्ड लाइफ, अब वृद्धाश्रम जाने बेला भयो भन्ने मानसिकतामा बसेको मान्छेलाई फेरि आएर काङ्ग्रेसलाई त तैँले भोट हाल्न नि पाउँदैनस्, तँलाई त यसरी निष्कासन गरिदिन्छ, देश मात्र निकाल्न बाँकी भयो काङ्ग्रेसले, अरू सबैबाट निकाल्यो। यसले मलाई अत्यन्त अत्यन्त पीडा भयो। यो मान्छेलाई न मैले केही गलत काम गरेको छु, तपाईँहरूमध्ये कतिको घरमा गएर मैले काङ्ग्रेसलाई भोट नहाल्नुहोस् भनेर माग्न आएँ, ल भन्नुहोस् त तपाईँहरूले। एकजना मान्छे ए बाबा के अरे प्लटिङ गर्ने, चौथेमा प्लटिङमा नि सरकारी पैसा हाल्ने, आफ्नै पैसाले जग्गा बनाउनु पर्दैन, उसो गर्नु। प्लटिङको पैसाले नाफा आफू खाने, बाटो चाहिँ सरकारको पैसाले हाल्ने, मेरो मन मान्छ त। उहाँ चाहिँ 500-700 रोपनी चाहिँ अन्नपूर्णमा जग्गा किन्ने, दामासाहीले पार्टनरसिप गर्ने, अनि मैले चाहिँ 50 करोडको बाटो लैदिनु पर्ने। म धनी भएर मेरा पैसाले भए नि हालिदिन्थेँ 60 बिघा जग्गा भने, सरकार जनताको पैसा हाल्न पर्ने।
उनीहरूले आफैले हालेर दिउँछ नि।
अनि त्यो चितामा सुतेको बेलामा पनि मेरो सास जान्छ त, त्यस्तो अपराध गर्न मैले मानिनँ। त्यस्ता अपराधीलाई चाहिँ मेरो समर्थन छैन। मत म रुखमा हाल्छु, मेरो नैतिकताको कुरा हो, तर बिन्दु कुमार थापाका लागि मत माग्दै म घर घरमा हिँड्दिनँ, मैले भनेको त्यति हो। तर उनीहरूले अहिले आएर यो प्रकारको कारवाही गर्यो। मसँग चाहिँ अडियो भिडियो लिखित प्रमाणहरू यति धेरै छन् कि जुन दिन मैले त्यसलाई चाहिँ सार्वजनिक गर्छु जेलका कालकोठरीमा जान पर्ने हिसाब। तर।
मैले के भने भन्दाखेरि नैतिकतालाई कायम राख्नुपर्छ। अहिले तपाईँ र म साथी भइन्जेल सबै कुरा ठिक हुने, कुरा नमिल्दाखेरि तपाईँको चाहिँ खेतो खनेर म जाँदिनँ भनेर मलाई अख्तियारले सम्पर्क गरेन कि सिआइबीले सम्पर्क गरेन कि गृह मन्त्रालयले सम्पर्क गरेन कि गृह मन्त्रालयले मलाई नेपाली काङ्ग्रेसको एउटा ठुलो महिला नेत्रीका विरुद्धमा तपाईँले एउटा सेन्टेन्स मात्र यहाँ साइन गरिदिनुहोस्, हामी दिन्छौँ भनेको थिएँ। मैले म यस्तो पाप गर्दिनँ, यदि म चाहिँ सही छु भने त्यस्ता मान्छेलाई भगवान्ले दण्ड दिन्छन्, म त आध्यात्मिक मान्छे भनेको थिएँ। मैले जे दण्ड दिन पर्ने मैले दिन सक्थेँ, मैले प्रतिशोधमा गएको भए त्योभन्दा बढ्ता त भगवान्ले अहिले दिए नि त विगतमा आन्दोलन गर्न हुँदैन थियो त्यस्तो कुनै पनि व्यक्तिलाई। त्यही पनि त्यस्तो भइसकेपछि अनि मलाई के लाग्यो त भन्दा अब तिनै मान्छे फेरि मेयरको टिकट लिएर आउने रे, तिनै मान्छे प्रदेश सभाको टिकट लिएर आउने रे, तिनै प्रतिनिधि सभाको टिकट लिएर आउने, तिनै जितेर जाने हो भने त ल अहिले हेर्नुहोस् त यहीँ 16 नम्बरबाटै भोट लिएर गएको छ, 16 नम्बरमा बाटो हाले बापत चाहिँ मलाई कारवाही गर्नलाई सिफारिस गरेको छ। त्यही 16ले त्यही 11ले 20ले भोट दिएर जितेको हो नि त मान्छेहरूले, यहाँ जो जो उम्मेदवार हो। पैसाले गएर ब्याङ्कमा गएर भोट किनेको त होइन नि त, जनताले भोट दिन पर्यो, तिनै जनताको काम पनि गर्न नसक्ने। अनि मलाई अहिले पछिल्लो चरणमा के पीडा भयो त भन्दा तिनै अहिलेको मुख्यमन्त्री 10 करोडको कार्यक्रम दिएको मैले उनलाई। अहिले मैले अरू कार्यक्रम मागेकै होइन, मैले दीपक खड्का म मन्त्री हुँदाखेरि केन्द्रमा राज्य मन्त्री थिए, ऊर्जा मन्त्री भए। ल हेर्नुहोस् है, मैले यहाँ मुख्यमन्त्रीलाई त्यहाँ घाट बनाउन लाछन् दोस्तेमा, मान्छेले सकि नसकी पैसा तिरेका छन्, करोडौँ रुपियाँ उठाएका छन्, यो त लाजै मर्दो भयो। यस्तो नि राजनीति गर्ने त, जनताले आफ्नै पैसा उठाएर बाटो बनाउनु पर्ने त, कमसेकम त्यहाँ हालौँ न अलिकति पैसा भनेर भन्दा एक पैसा पनि हालेन। ल हेर्नुहोस् है, दीपक खड्का मन्त्री हुनुहुन्थ्यो, मलाई एक दिन फोन गर्नुभयो, ल दाइ म मन्त्री भएको बेला तिमी एउटा कार्यक्रम पनि दिनु माग्दैनौ, एउटा नि भन्दैनौ भनेर चित्त दुखाइ गरे। अनि मैले सोचेँ ए बाबा त्यो घाट बन्न लागेको छ, त्यो घाटमा गर्नुपर्छ भनेर मैले त्यो घाटको कार्यक्रम लगेर आफैले लगेर उनलाई मन्त्रालयमा दिएँ। अनि ल दाइ मैले अर्थ मन्त्रालय पठाइदिएछु भने मैले त्यो घाट बनाउने साथीहरूलाई बसेर ल मन्त्रीजीसँग मैले यो कार्यक्रममा आएको छु, दिन्छु भन्नुभएको छ, अलिकति सहयोग आउँछ भने एक पैसा पनि हालेन। अहिले यहाँ 16मा हेर्नुभयो भने त्यो मेरा पालामा मल्टिइयर टेन्डर गरेका कार्यक्रम बाहेक न 16मा कार्यक्रम परिरहेछ न 20मा परिरहेछ। पोखराबाट 2 खबाट निर्वाचित हुने सांसदले पैसा कहाँ हालेको छ त भन्दाखेरि गैँडाकोटमा हालिरहेछ 50 करोड रुपियाँ गैँडाकोटमा। ल हेर्नु, यहाँबाट निर्वाचित हुने सांसदले पैसा कहाँ हालेको छ योजना भन्दाखेरि गैँडाकोट। सयौँ रोपनी जग्गा आफूले किन्ने र पैसा त्यहाँ हाल्ने, यहाँ 16मा हालेको छैन। अनि भोलि फेरि भोट माग्न आउँदा हामी त यति सिधा कि भोट दिइहाल्ने। यो परिस्थितिले गर्दाखेरि अब राजनीति एकपल्टलाई यसरी जानुभन्दा अब के यो भूगोलको लागि अब मैले यो बनावटी कुरा गरिरहेको छैन, मलाई मन्त्रीको झन्डा हल्लाउने रहर पनि छैन। मैले यहाँ 12वटा मन्त्रालय हुँदाखेरि 11वटा मन्त्रालयको एक सुकी, मैले सम्हालेको मन्त्रालयको 3 सुकी बजेट हुन्थ्यो। 11वटा मन्त्रालयको जोडेको बजेटको चाहिँ 3 गुणा बजेट मेरो मन्त्रालयको थियो। सबै गरिसके पछाडि त्यस्तो रहर नभएर अब एउटा त राष्ट्रिय परिस्थिति जुन अगाडि बढ्यो त्यसमा पनि मलाई चाहिँ रविजीले रासोपाले के के न गर्छ भनेर बहुत धेरै आशा गरेर जान लागेको पनि होइन, तर मलाई त्यो रविजी र रासोपाले गर्छ कि गर्दैन भविष्यले बताउँछ। काङ्ग्रेस एमाले माओवादीले त गर्दैन भन्ने कुरामा त मलाई शङ्का छैन, यिनीहरूले त गर्दै गर्दैन, किन त्यही संरचनाभित्र मै प्रधानमन्त्री भए नि मैले गर्न सक्दिनँ, मैले त्यो त बुझेर आएको छु, त्यो लेभलमा काम गरेर आएको छु। त्यस कारणले गर्दाखेरि एकपल्ट यो राष्ट्रिय माहौलमा पनि केही योगदान गर्न सकिन्छ कि, स्वतन्त्र पार्टीसँग मलाई केन्द्रीय समितिमा यो देऊ, केन्द्रको सांसद बनाइदेऊ, केन्द्रको मन्त्री बनाइदेऊ, प्रदेशको यो गरिदेऊ, मैले केही भनेको थिइनँ। मेरो सामर्थ्य भयो भने त्यहीँ गएर प्राप्त गर्छु मैले, त्यो विधि प्रक्रियामा छिर्छु, प्राप्त गर्छु। भएन भने जो सक्षम मान्छे छ उसलाई झोला बोकेर हिँड्नलाई त मलाई हिजो काङ्ग्रेसले उठाए जस्तो अपराधीलाई त रास्वपाले नउठाउला नि त, झोला बोकाउने त नपाउला। त्यो विश्वासका साथमा कमसेकम मैले हिजो भौतिक मन्त्री भएर काम गर्दा कहिले पनि कुनै पार्टी भनिनँ। अहिले म जुन गाउँमा जुन घरमा जाँदाखेरि पनि जुनसुकै राजनीतिक दलका व्यक्तिहरूले पनि तिमीले यो भूगोललाई गुण लायो बाबु भाइ दाई भनिराख्नु भएको छ, यस्तो प्रशंसा, यति धेरै सम्मान मैले जीवनमा प्राप्त कहिले गरेको थिएन। त्यसले म एकदम अभिभूत भएको छु। र मलाई के लाग्छ भने यो भूगोललाई मैले अझै गर्न बाँकी छ, अरू नसके पनि कमाउन जान त म कमाउनै जान लागेको नि, निस्वार्थ त कसले गर्छ र? तर म अहिले कमाउन जान लागेको भनेको मलाई नि कमाउन जान लागेको। यति धेरै यो भूगोलको यो क्षेत्रको राष्ट्रको सेवा गर्ने कि भोलि मरेपछि पनि मान्छे त्यो घाटमा मान्छे नअट्ने गरेर चाहिँ एउटा राम्रो छोरा गुम्यो भनेर भन्ने स्थिति भयो भने त्योभन्दा ठुलो कमाइ केही पनि छैन। खाना लाउन त मसँग प्रशस्त छ, मैले आफै आर्जन गरेको छु। त्यस कारणले न हिजो कुनै गलत काममा जानी नजानी चाहिँ कुनै झुक्किएर गरे भए पनि गलत काम गरिएन। र अहिले यसरी फेरि रास्वपाका साथीहरूले फेरि अब त बेला आयो आउने हो कि भन्दा मलाई 3-4 महिनाको समय दिनुहोस्, म देशभरि मेरा साथीहरू हुनुहुन्छ, कास्कीमै साथीहरूसँग परामर्श गरेर एक्लै लुकेर त म कुनै पार्टीको सदस्यता त लिँदिनँ भनेर मैले देशभरि घुम्दाखेरि साथीहरू सबैको होइन तपाईँले गर्नुभएको निर्णय ठिक छ, हामी साथमा छौँ, अब पोखरामा एउटा ठुलो कार्यक्रम गरौँ, कैलालीमा एउटा ठुलो कार्यक्रम गरौँ, रूपन्देहीमा एउटा ठुलो कार्यक्रम गरौँ, सकिन्छ भने जुम्ला या हुम्ला वा डोल्पामा कुनै कर्णालीलाई टार्गेट गरेर एउटा ठुलो कार्यक्रम गरौँ भन्ने भएपछि यो पोखरामा एउटा विशाल कार्यक्रम गरेर म सबै देशले थाहा पाउने गरेर सदस्यता लिने अभियानमा जोडिँदाखेरि मैले काङ्ग्रेसका साथीहरूलाई, एमालेका साथीहरू, माओवादीका साथीहरूसँग कहिले समूहमा कहिले व्यक्तिगत पनि मैले के भनेको छु त भन्दाखेरि सक्नुहुन्छ अभियानमा जोडिनु, रास्वपाको सदस्यता लिएर यो अभियानलाई अगाडि बढाउँ, सकिँदैन होइन अब हामी राजनीति नगर्ने, एउटा पार्टीमा लागिहाल्यो, पार्टी किन छोड्ने वा म त्यसमा मेरो योगदान छ भन्नेहरूले चाहिँ कमसेकम त्यो कार्यक्रममा म एक्लै जाँदिनँ, मलाई यो भूगोलको साथीहरूले सँगै लगेर रास्वपाको त्यो घन्टी पार्टीमा लगेर मलाई बुझाइदिने काम यति त गरिदिनुहोस् न भनेर भनेको छु। र यहाँ सबै काङ्ग्रेस, एमाले, माओवादीका साथीहरू जो शुभचिन्तकहरू हुनुहुन्छ उहाँले होइन तिमीसँग विकल्प थिएन, अवसरवादी त तिमीलाई किन भन्ने, तिमी त अहिले म त काङ्ग्रेसको सदस्य छैन नि त, सदस्य नै छैन कि म त अहिले कुनै पनि दलमा छैन, मैले कुनै पार्टी छोडी पनि रहेको छैन, किन भन्दा मैले काङ्ग्रेस छोडेको र काङ्ग्रेसले मलाई छोडेको, त्यस कारण मलाई तैँले काङ्ग्रेस छोडिस् भन्ने ठाउँ पनि काङ्ग्रेसका साथीहरूले चित्त दुखाउने ठाउँ छैन। त्यस कारणले मसँग हिजो जोडिएको, अब हिजो मेरो यातायात व्यवसायी साथीहरूसँग कुरा भयो, उहाँहरूले चाहिँ यातायात, तपाईँ यातायात मन्त्री हुँदाखेरि यातायातको क्षेत्रमा एकदम राम्रो काम गर्नुभयो, हाम्रो समर्थन छ, हामी के गर्न पर्छ भनिराख्नु भएको छ। मङ्गलबार माछापुच्छ्रे र अन्नपूर्णका साथीहरूसँग भेला छ। त्यस पछाडि म 11 जिल्लामा मेरो हिजो पुराना साथीहरूको जिल्ला भेला गर्छु र कमसेकम मैले रास्वपाको केन्द्रीय नेतृत्वलाई के भनिरहेको छु भन्दा पोखरामा एउटा कार्यक्रम गरौँ, 15 गते समानुपातिकको सूची बुझाउने दिन हुन्छ, त्यो दिनपछि 15 पछाडि त चुनावमा गयो देश, 21मा होला नहोला भन्ने प्रश्न गर्नुभन्दा हुन्छ भनेरै जान पर्यो। अब सर्ने कुरो चाहिँ अर्काले गर्ने कुरोमा हामी किन टाउको दुखाउने। त्यस कारणले 7वटै प्रदेशमा आमसभा गर्दाखेरि त्यसको प्रारम्भ रास्वपाले पोखराबाट गरोस् र त्यो पोखराको आमसभामा म चाहिँ सदस्यता लिन्छु। त्यसमा रास्वपा, म मेरा साथीहरू, मेरा शुभचिन्तकहरू र हामी सबै मिलेर एउटा ग्रान्ड प्रोग्राम गरेर त्यसलाई नेसनल टेलिभिजनले चाहिँ प्रत्यक्ष प्रसारण गर्ने गरेर एउटा कार्यक्रम गरेर जाउँ, म जोडिन्छु भन्ने कुरा गरेको छु। त्यस कारणले आज यसको जानकारी अब हामीमा फेरि के छ त भन्दाखेरि एकदम जति माया बढी भयो त्यति चाहिँ मलाई तिमीले टाइममा खबर गरेनौ भन्ने, खबर गर्दा पनि व्यक्ति व्यक्तिलाई कति भ्याइन्छ कति भ्याइँदैन। मेरै श्रीमतीले धरी सबैलाई त भन्दै हिँड्नु भएको छ त मलाई त भन्नुभएको छैन त जाने भने, हाम्रो त त्यस्तो छ नि त। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँहरूसँग सल्लाह पनि गर्ने र मलाई विशेष गरेर रास्वपाको नेतृत्व पङ्क्तिसँग म अब 11वटै जिल्लाको सभापति र प्रदेशको सचिवालयसँग पनि बसेर पहिला त मैले गण्डकीको इन्चार्ज, गण्डकीको सभापतिहरूसँग नै बसेर म आउँदा तपाईँहरूलाई आपत्ति हुन्छ, म आउँदा तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, तपाईँहरूको पार्टीलाई म आउँदा झन् बिग्रिन्छ भने अहिले भन्नुहोस् है, म बाहिरैबाट मतदाता भएर समर्थन गर्छु। होइन, म आउँदा यो अभियानमा तपाईँहरूले जोडेको अभियानमा अलिकति पनि मद्दत पुग्छ भने अनि म जोडिने कुरा चाहिँ तपाईँहरूको अनुमति लिएर जोडिन्छु भनेर आएको छु। भविष्यमा एउटा वैकल्पिक राजनीतिक दलले एउटा अठोट लिएको छ, त्यो अठोट लाइन्जेल जनतालाई परिवर्तन गर्ने चाहिँ मैले भने साथीहरूलाई, राजनीति राजनीतिक दलका लागि गर्ने होइन कि काङ्ग्रेसका लागि राजनीति गर्ने हो र एमाले र माओवादीको लागि राप्रपाको लागि राजनीति गर्ने हो र राजनीति भनेको देश र जनताका लागि गर्ने हो नि। पोखराबाट काठमाडौँ यात्रीलाई लिएर जाने हो, हाइस नै हुनुपर्छ, सिटी बसै हुनुपर्छ भन्ने हो र साधन त जे भए नि हुन्छ नि, पुर्याउनु पऱ्यो नि त काठमाडौँ। त्यस कारणले राष्ट्र र जनताको सेवा गर्नका निम्ति रास्वपाले अहिले जे मुद्दा उठाएको छ त्यसमा मलाई विश्वास छ, आशा छ र त्यो अभियानलाई सफल बनाउनका निम्ति मैले पनि केही योगदान गर्न सक्छु भने गर्न पाउनुपर्छ र गर्छु भन्ने अठोटका साथमा रास्वपा जान लागिरहेको छु। 19 गते पोखरामा कार्यक्रम भनिएको छ। अब रास्वपा पार्टीले कुन स्थानमा गर्ने हो उहाँहरूले भन्नुहोला। त्यो दिनमा कमसेकम रास्वपाका साथीहरू त जाने नै भए, मत त म हालौँला, भोट त हालौँला नि त, किन जान पर्यो र भन्दाखेरि त्यो शक्ति निर्माणले के गर्दो रहेछ भन्दाखेरि शक्ति प्रदर्शनले
मोबाइल नम्बर त होइन।
अरू न्युट्रल खुट्टा उचालेका जाम कि नजाम भनेर भएका, आत्मबल कमजोर भएका, बलियातिर लाग्न खोज्ने मान्छेहरूलाई घन्टीमा रास्वपामा आउन अभिप्रेरित गर्छ हाम्रो त्यो। यहीँ मास तपाईँको 7-8 जना मात्र यहाँ भएर यति धेरै मास नभएको भए मेरै मनोबल गिर्थ्यो होला। कस्तो पार्टीमा जान लागेको 7 जना पनि रहन्छन् भन्ने। त्यो सडकमा यदि लाखौँ मान्छे हामीले त्यो दिनमा उतार्यौँ भने त्यही दिनमा रास्वपाले यहाँ निर्वाचन जित्यो भन्ने। त्यसकारण त्यो दिनमा शक्ति प्रदर्शनका लागि सक्नुहुन्छ रास्वपाकै सदस्यता लिएर जाउँ, सक्नु हुँदैन नखुलिकन समर्थक भएर जाऊँ, शुभचिन्तक भएर जाउँ। त्यो पनि सकिँदैन भने आफ्नै पार्टीप्रति आबद्ध भइकन पनि त्यो अभियानमा मेरो नैतिक समर्थन छ, सद्भाव छ है भन्ने पनि जान सकियो भने भोलि कथम कदाचित मलाई रास्वपाले विश्वास गरेर फेरि जिम्मेवारी दियो भने त, फल लाग्यो भने त ढुङ्गा हानेर फल झर्ने भनेको त यही सोह्रमा बढी झर्ला नि त। हिजो पनि भएको त्यही हो, भोलि पनि हुने त्यही हो। त्यस कारण यी सबै कुरालाई मध्यनजर राखेर मैले मेरा भावना पनि तपाईँहरूलाई बताउने, मेरा योजना पनि बताउने र 19 गतेको कार्यक्रममा हाम्रो चाहिँ बाक्लो उपस्थिति गरेर त्यहाँ उपस्थित हुने। मलाई चाहिँ धेरै साथीहरूले इभन एउटा पार्टीको जिल्ला कार्य समितिकै नेताले धरी, अध्यक्षले धरी, तपाईँ जतिको मान्छे त्यहाँ गएर बलियो हुन्छ, तपाईँलाई सद्भाव हुन्छ भने तपाईँबाट त मेरो सद्भाव छ, मै जान्छु नि त्यहाँ कार्यक्रम सुन्न जान नआउने। केपी ओलीले भाषण गर्दा तपाईँ सुन्न आउनु भएको छैन र तपाईँले भाषण गर्दा म सुन्न आउनु नआउने भनिरहेको स्थितिमा पोखराकै नागरिकलाई चाहिँ म संलग्न हुने कार्यक्रममा जानलाई त के आपत्ति होला र भन्ने लाग्छ। यही कुरा तपाईँहरूसँग गर्ने र विशेष गरेर रास्वपामा विभिन्न क्षेत्रमा तपाईँहरूले 3-4 वर्षमा सङ्घर्ष गरिराख्नु भएको छ। गर्दै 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 काम गर्दै गर्दै गयो, फल्ने बेलामा एउटा आएर टिपेर खान आउँछ भन्ने हो भने नि भन्न पर्यो। मेरा उपस्थितिले रास्वपा कमजोर हुन्छ, मेरो उपस्थितिले यो अभियान कमजोर हुन्छ भने पनि तपाईँहरूले भन्न पर्यो। एउटा त म जान लागेको चाहिँ सहमति मेरो योजना मात्र भन्ने होइन कि तपाईँहरूको पनि सहमति, तिमी गएर बेठिक गर्दैछौ भन्ने नि भनिदिनु पर्यो। किन भन्दाखेरि त यो क्षेत्रको भूगोलको जनताहरूलाई तपाईँहरूलाई चिराएर तपाईँको चित्त दुखाएर त राजनीति गर्न मलाई परेको छैन। यो सबै कुरा भन्नको निम्ति मैले विश्वबन्धु भाइलाई लौ न बसेर कुरा गरौँ भनेर भनेको हो। 19 गते एउटा विशाल उपस्थितिमा हामीले कार्यक्रम गर्न सक्यौँ भने त्यसले यो मान्छेसँग त्यो क्षेत्रका जनता छन् है भन्ने मात्र आभास एउटा दिने, त्यो मेरो व्यक्तिगत कुरा भयो। एउटा चाहिँ रास्वपा कास्कीमा असाध्यै बलियो छ। हिजो माधवजीको भोटै हेर्दाखेरि पनि धेरै छ, यो त छ, तिनटै निर्वाचन क्षेत्रमा नि धेरै छ, गण्डकीमा राम्रै छ, तैपनि त्यसलाई मान्छे काकताली भनिरहेका छन्, भावना उत्तेजनामा आएको मत भनिरहेको छ। त्यो भावना उत्तेजनामा काकताली परेर आएको मत होइन। यथास्थितिवादी राजनैतिक दलहरूले जनताको मागलाई सम्बोधन नगरेका कारणले जनताले विकल्प खोज्दैछन्। जेनजी आन्दोलनले एउटा विकल्प दिन खोजेको थियो, तिनीहरू आफैमा टुटफुट गरेर एउटा कमजोर भएर गए। पूर्वतिरका मान्छेहरूले चाहिँ वैकल्पिक राजनीतिक दल खोले, त्यो जातिगत रूपमा यति घृणा फैलाउने गरेर गरिरहेका छन् कि तिनीहरूलाई वैकल्पिक राजनीतिक दल भन्न पनि लज्जाबोध हुन्छ। केही मान्छेहरूले व्यक्तिगत महत्त्वाकांक्षालाई मात्र केन्द्रमा राखेका छन्। मलाई रविजीको इतिहास मलाई धेरै थाहा छैन, तर म राजनीतिको त्यो माथिल्लो तहमा बसेको छु कि रवि लामिछानेले म तिमीहरूले भने अनुसारले गर्छु भने भए सधैँभरि गृहमन्त्री हुन सक्छ। उनले तिनको स्वार्थ नमानेर चाहिँ राष्ट्रलाई सर्वोपरि राखेका हुनाले गर्दा उनी जेल परेका हुन्। त्यसकारण ती मान्छेलाई विश्वास गर्न सकिन्छ भन्ने, उनको नेतृत्वमा जान सकिन्छ भन्ने लाग्छ। मान्छेका कमी कमजोरी त श्रीकृष्णको त थियो, महादेवको थियो त रवि लामिछानेको नहुने त कुरै भएन। तर वर्तमानमा उनको अठोट के छ त भन्दाखेरि उनको हुटहुटी भनेको राष्ट्रलाई बनाउनु पर्छ भन्ने छ। त्यो हुटहुटी रविजीमा भइन्जेल, रास्वपामा भइन्जेल, रास्वपाको कार्यकर्ता हुनमा मलाई गौरव हुन्छ भनेर म त्यो पार्टीमा जान लागिरहेको छु। यसमा तपाईँहरू सबैको सरसाथ सहयोग, म त छु भनेर घरमै बस्ने भन्दा पनि फिल्डमा निस्केर गर्न आवश्यक छ। अब 5800 5200ले हस्ताक्षर गर्नुभएको छ, बाहिर कोही निस्किन नमानेर उहाँलाई राजनीति पनि गरेर हुँदैन, अब त फिल्डमा निस्किनु पर्यो। यही कुरा सबै तपाईँहरूसँग जाहेर गर्न र आफ्ना सबै मनमा भएका भावनाहरू पोखेर यो अभियानमा हामी सँगै सँगै हुन सकिन्छ भने सँगै हौँ र 19 गते पछाडि हामी एउटै अभियानमा हिँड्न सक्ने स्थिति भएर यो क्षेत्रको, जिल्लाको र समग्र राष्ट्रको परिवर्तनमा हाम्रो पनि कहीँ भूमिका खेल्न सकिन्छ भने जसले जहाँबाट जति सकिन्छ त्यति भूमिका खेल्न आह्वान गर्दै फेरि पनि मलाई बोल्न दिनुभयो, यत्रो माझ जुटाइदिनु भयो, यत्रो समय निकालेर तपाईँहरू आइदिनु भयो, मेरा कुरा सुनिदिनु भयो, यसका लागि सबैलाई धन्यवाद छ। नमस्कार।
हाम्रै मान्छे त्यस ठाउँमा हामीले पुर्याउन सक्यौँ भने हामीलाई पनि एउटा काम गर्ने उहाँको आह्वान। र म एक्लै पार्टी प्रवेश गर्दिनँ, म तपाईँहरूसँग तपाईँहरूले लगेर मलाई प्राप्त गर्नुहरू भइरहेका छैनन्। केही काम भएका छन् भने उहाँको पालामा सुरुवात गरिएका बहुवर्षीय योजनामा जुन हालिदिनु भएको थियो दाइले